मसँग ये पैसा, मसँग ये पैसा।
अनि मैले चाहिँ मसँग
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12।
पैसा कसले दिएको? 6, 7, 8, 9, 10, 11, 12।
फर्स्ट टाइम ट्राई गर्दैछु, मिठो लाग्छ कि नमिठो छैन अरू। यही हो। यो चाहिँ मेरो फेभरेट हो। मेरो आँखा सुन्नेछ क्या आज। खास गरी चाहिँ भन्छ होइन, ओइली अनि सेन्सिटिभ छ अनि कम्बिनेसन स्किनको लागि चाहिँ। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ मैले के भिडियो लिएर आएँ भने, आज चाहिँ म चाहिँ यसो उता बजार गएको थिएँ होइन। अनि बजारदेखि चाहिँ मैले आज मैले चाहिँ स्किन केयरको सामानहरू ल्याउँछु भनेर गएको, तर त्यो चाहिँ महँगो भएर ल्याएन। अब दराजबाट म अर्डर गर्छु होइन त्यो चाहिँ। अनि टोपी लगाएको, त्यही भएर मैले आज कपाल पनि यस्तो हेयर कपाल कट गरेको, अगाडिको पहिला थिएन नि, अहिले काटेको छु। अनि मैले चाहिँ आज के के लिएर आएको छु भनेर हेरौँ है त। देखाउन आयो नभन्नु, मैले बिग मार्टबाट ल्याएको होइन, सेल्सबेरीबाट, अरू अरू ठाउँबाट पनि लिएर आएको छु होइन। अनि के के ल्याएको छु भनेर हेरौँ है त। अब रेडी। त्यस्तो ऊ त के ल्याएको छैन होइन मैले, तर पनि यसो काम लाग्नेहरू के के छ। एउटा जुनार भइहाल्यो, यो कति धेरै वर्ष भयो मैले जुनार नखाएको, त्यही भएर जुनार ल्याएको। अनि मलाई चाहिँ फलफुलमा सबभन्दा बढी खान मनपर्ने भनेको केरा, त्यही भएर मैले केरा लिएर आएको। अनि नानीलाई चाहिँ चाकमा चुर्न परेछ क्या, त्यही भएर यो नानीको लागि दबाई होइन। त्यसपछि यो पिनट बटर है, यो पहिला मैले अर्कै खालको ल्याएको थिएँ, अहिले यो सेल्सबेरीबाट मैले अर्कै खालको ल्याएको छु। यसको चाहिँ टेस्ट कस्तो हुन्छ, अर्को भन्दा मिठो कि त्यस्तै हो, हेरौँ, खाइ हेरौँ होइन। त्यसपछि कस्तो हुन्छ खाइहाल्छु ल, टेस्ट गर्छु ल यो। टेस्ट त उस्तै उस्तै हो, यो अलिक मिठो जस्तो लाग्यो त्यो अर्को भन्दा। Guess what is this? यो चाहिँ चापा गेट्टे कि चापा गत्ती के भन्छ त्यो चाउचाउ होइन। फर्स्ट टाइम ट्राई गर्न लागेको छु यो स्पाइसी कस्तो हुन्छ यो खाएर म एक दिन बनाउँछु। अर्को यो सक्खर, मलाई सक्खर चाहिँ किन हो यस्तो खाना मनपर्छ क्या, यसले पेट बढ्छ, पेटमा बोसो लाग्छ कि लाग्दैन थाहा छैन होइन, यो लिएर आएको छु यो। अनि अर्को यो त सक्खरखण्ड भइहाल्यो होइन, यो पनि मेरो फेभरेट हो खानालाई, खानेकुरामा फेभरेट नै पर्छ यो पनि। यो किन देखाउनु, सबले देखिरहेकै हो। मैले युनिक यो चाहिँ एभोकाडो है। मैले चाहिँ होइन अहिलेसम्म त्यति राम्रोसँग खाएको छैन के, यसको टेस्ट कस्तो हुन्छ, मिठो कि नमिठो भनेर थाहा नै छैन, त्यही भएर यो चाहिँ मैले टेस्ट गर्नलाई लिएर आएको छु। अब यो चाहिँ मेरो फर्स्ट टाइम ट्राई है। यो भित्र त साँच्चै गेडा पो हुने रहेछ, गेडा पो हुन्छ है। फर्स्ट टाइम ट्राई गर्दैछु, मिठो लाग्छ कि नमिठो यसैले गर्छु म चाहिँ। स्मेल के छ?
त्यस्तो स्वाद त खै के हो के हो यो त। कस्तो हो यसको टेस्ट, कस्तो भन्ने है, गुलियो पनि छैन, नुनिलो पनि छैन, खल्लो। यो चाहिँ मैले एउटा मात्रै दिएर आएको, टेस्ट गर्न हेर्नलाई हो मात्रै हो। चाहिँ मलाई कस्तो न कस्तो लाग्यो, मिठो ठिकै मिठै हो, त्यस्तो नमिठो चाहिँ भन्दिनँ, मिठै छ, किनभने यो चाहिँ हेल्थको लागि एकदम राम्रो भनेर हो। सो यो चाहिँ जुनार।
यो जुनार खाने।
एक, दुई, 4, 5, 6,
पैसा कसले दिएको? 6, 7, 8, 9, 10, 11,
12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21,
22, 23,
21,500।
500, 550। उठ्यो
This is a पैसा, तसँग ये पैसा, मसँग ये पैसा,
मसँग पैसा।
सो यो पैसा चाहिँ मेरो होइन, अर्कै दिदीको होइन, मेरो ब्याङ्क एकाउन्टमा पठाउनु भएको थियो, अनि मैले चाहिँ त्यो दिदीलाई दिन जान आँटेको छु, किनभने यो मेरो पैसा होइन, चाहिँ म यो पैसा पुर्याउन जान आँटेको है।
अब जाने। पछि जाने। म जान्छु है गाइस।
होइन, म चाहिँ खाजा खाँदैछु है। के चाहिँ के भने सकरखण्ड है। अनि यो चाहिँ मेरो फेभरेट हो। मेरो आँखा सुन्निएछ क्या आज। यहाँ चाहिँ कफी छ मेरो, ब्ल्याक कफी होइन। अनि यहाँ यो चाहिँ मेरो खाजा सकरखण्ड। मैले चाहिँ हल्का एक्सर्साइज गरेको होइन, झन् डाइटिङ नगरेर चाहिँ झन् साह्रो मोटाउने रहेछ। मलाई सकरखण्ड यस्तो साह्रो मनपर्छ है, फुक्क फुक्क परेको छ। कसलाई मनपर्छ सकरखण्ड? मेरो यो यतापट्टिको आँखा चाहिँ त्यो घरिघरि सुन्निन्छ है, यो किन हो यस्तो हुन्छ मेरो? विजय चाहिँ अहिले नुवाकोट गएको छ है, ऊ चाहिँ घिउमा। यो चाहिँ black coffee, this is black coffee. यसले चाहिँ छिटो भोक लाग्दैन रे भन्ने सुनेर त्यो डाइटिङमा हुन्छ भनेर खाएको, खै भोक त लागिन्छ रहन्छ। अनि यो सकरखण्ड चाहिँ खासमा त है, त्यो जङ्क फुडहरू खानुभन्दा त डेली यस्तै खाए त कस्तो राम्रो हुन्थ्यो होला नि होइन। तर के गर्नु, जङ्क फुडहरू नखाए चित्त नबुझ्ने। यस्तो पनि मन त पर्छ मलाई एकदम। पहिला बच्चा बेलामा होइन कति खान्थ्यो क्या हामीले त्यतिखेर, त्यो यो उसिन्ने होइन, त्यसपछि घरि दुधसँग खाने, घरि त्यो महीसँग क्या, महीसँग त्यो मुछेर खान्थ्यौँ हामी त। यसरी खान्थ्यौँ पहिला पहिला, त्यही भएर यस्तो मिठो लाग्छ मलाई। कतिचोटि मैले किनेर ल्याएर खाइसकेँ यो। पाउन्जेल त किनेर खाने म। मैले त्यो पिरो चाउचाउ पनि ल्याएको छु, त्यो पनि म एकदिन मुकबाङ गर्नेछु, मुकबाङ च्यालेन्ज के भन्छ त्यो गर्नेछु। कस्तो हुन्छ फर्स्ट टाइम ट्राई। मैले चाहिँ दराजबाट एउटा सामान मगाएको थिएँ, त्यो चाहिँ मेरो आइसक्यो। 3-4 3 दिन 4 दिन भयो होला होइन, 4 दिनपछि आयो। यो चाहिँ के हो भनेर सोच्दै हुनुहुन्छ होला, यो यत्रो सानो छ होइन, कतिको काम लाग्छ कि लाग्दैन होइन, थाहा छैन। मैले चाहिँ यो मगाएको छु होइन। अनि यो चाहिँ के भन्नुहुन्छ भने टु साइड के हो, के नाम हो यसको, नाम नै थाहा भएन यसको त। टेप हो के, टेप, त्यो लुगाहरू त्यो स्कर्ट लाउँदा अनि के के लाउँदा त्यो टाँस्छ नि, त्यो लुगाहरू नसरोस् भनेर हो, त्यही हो यो चाहिँ। हेरौँ है त, त्यसले यस्तो खोल्दै सानो छैन अरू। यही हो। यो कति रुपियाँको थाहा छ? गेस यसो हेरेर त 10 रुपियाँ 20 रुपियाँको जस्तो देख्छ होला होइन, तर त्यतिको चाहिँ होइन यो। कति हो, 200 रुपियाँको हो यो। 200 टोटल गर्दा कति पर्यो यसको? 199 रुपिस, 200 नै हो यसको प्राइस चाहिँ। अनि गाडी भाडा 85 गरेर 280 रुपियाँको आयो मेरो सामान। यही हो, 280 रुपियाँको छ यो। यो चाहिँ मैले खासमा चाहिँ के को लागि मगाएको भने त्यो मेरो बुट छ नि, हाई यति यति आउने बुट हो, त्यो बुट चाहिँ त्यो तल खसे खसे गर्छ नि, यसो ट्राई गर्नलाई यसले हुन्छ कि हुँदैन टाँस्नुलाई भनेर हो। यसमा चाहिँ कति पिस हुन्छ हो, 36 पिस हुने रहेछ। जे होस् जाडो महिनाभरिलाई पुग्छ होला मलाई होइन। खासै कहीँ त हिँडेको छैन भन्ने हो भने म हेरौँ है त। यो चाहिँ यस्तो छ है, यस्तो दिप खोल यस्तो छ, हेरिहालौँ होइन। यस्तो हुने रहेछ यो। के मगाइ रोजिनाले काम नकाजको भन्नुहुन्छ होला, तर काम लाग्छ कि लाग्दैन त्यो चाहिँ युज गरेपछि थाहा हुन्छ होइन। यस्तो रहेछ यो। यो चाहिँ 36 पिस छ अरे यसमा। अब गनेर त साध्य आउँदैन होइन। यो चाहिँ यसो क्या, अब मेरो त यहाँ टाँस्ने होइन, यहाँ यसो टाँस्ने अनि बुट लाउने अनि यहाँ ट्याक्क टाँस्ने हो क्या, त्यो भनेर ल्याएको हो मैले, मगाएको हो। अब हुन्छ कि हुँदैन हो छ, त्यो चाहिँ टाँस्ने रहेछ। काम गरोस् यसले होइन। त्यो मेरो बुट खस्या खसे गर्छ कि एउटा चाहिँ तल, त्यही भएर त्यसकै लागि भनेर मगाएको हो मैले यो चाहिँ। अब कस्तो हुन्छ चाहिँ त्यो चाहिँ अब लाएपछि मात्रै थाहा हुन्छ है। यदि हजुरहरूले लिन चाहनुहुन्छ भने चाहिँ दराजमा गएर हेर्नु होला, टेप भनेर सर्च गर्नु आउँछ। यो त चाइनिजबाट के लेख्यो थाहा आउँदैन, थाहा छैन होइन। सो अब चाहिँ यही हो यो दराजको यो बिल यहाँ राख्छु। मैले सनस्क्रिन नि मगाएको छु होइन दराजबाटै। मैले चाहिँ पसलमै गएर किन्नु पर्यो भनेर हिजो पसलमा गएको। दराजमा मैले सेलमा 820 देखेको थियो, त्यहाँ चाहिँ पसलमा चाहिँ डिस्काउन्टमा पनि कति 1000 ए 900 रे। त्यही भएर मैले चाहिँ दराजबाटै मगाएँ। कस्तो आउँछ त्यो चाहिँ अब आएपछि मात्रै थाहा हुन्छ है। मेरो दराजको अर्को त्यो सामान पनि आइसक्यो होइन। त्यो सामान चाहिँ ढ्यान हिजो नि आज पनि 2 दिन गरेर यो चाहिँ छिटै ल्याइदियो। अस्तिको चाहिँ 4-5 दिन लागेको थियो, यो चाहिँ अस्ति मात्रै अर्डर गरेको, आज आइसक्यो। This is दराजको। यो चाहिँ मैले के मगाएको भन्नुहुन्छ होला होइन। यो चाहिँ मैले सनस्क्रिन मगाएको है। त्यही हो, त्यहाँ मैले भनिरहेको थिएँ नि, पसलमा चाहिँ यसको कति 900 रुपियाँ भनिरहेको थियो होइन, 1000 रे डिस्काउन्टमा 900 भनिरहेको थियो। अनि मैले चाहिँ दराजबाटै अर्डर गरिदिएँ अनि आइसक्यो।
यही हो दराजको मेरो यो चाहिँ बिल। अनि अब यो अनबक्सिङ गरौँ। यो चाहिँ फिक्स डर्माको सनस्क्रिन है, जेलमा। अनि एसपिएफ चाहिँ 50 हो। पहिला चाहिँ मैले 30को लाउँथेँ होइन, एसपिएफ 30को लाउँथेँ। अहिले चाहिँ एसपिएफ 50को ट्राई गर्न लाग्छु होइन, किनभने मैले एकचोटि यो स्किन के भन्छ यो स्किन टेस्ट गरेको थिएँ। अनि त्यतिखेर चाहिँ अब सनस्क्रिन चाहिँ 50को युज गर्नुपर्छ है भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ अब यो 50को एसपिएफ 50 फिक्स डर्माको युज गर्न लाग्छु। यही हो सनस्क्रिन। यसको 820 रुपियाँ है, 820 रुपियाँको यति। के गर्नु न, यो यसको सट्टामा एउटा टी सर्ट त राम्रो टी सर्ट आउँथ्यो नि, के गर्नु। छालालाई नि माया गर्नु पऱ्यो नि, आफ्नो स्किनलाई पनि होइन। यस्तो लगाएर अलिक छिटो बुढी हुँदैन कि, बुढी त होइन्छ होइन, स्किन अलिक छाला चाहिँ अलिक राम्रो हुन्छ कि भनेर चाहिँ हो। यो चाहिँ मलाई एकदम मनपर्छ होइन, यो जेलमा हो। यो चाहिँ ओइली अनि कम्बिनेसन स्किनको लागि एकदम दामी हो। मेरो नि ओइली अनि कम्बिनेसन टाइपको छ होइन, यस्तो यस्तोमा धेरै ओइल हुन्छ मेरो। त्यो स्किन उ गर्ने बेलामा पनि मेरो कम्बिनेसन टाइपको देखाइरहेको थियो। मेरो चाहिँ कस्तो छ भने ओइली कम्बिनेसन, त्यसपछि सेन्सिटिभ क्या, एकदम सेन्सिटिभवाला फेस छ है। यो सनस्क्रिन मान्छेहरूले त अब कति महँगो महँगो लाउनुहुन्छ है, अब आफ्नो त अब एफोर्ड गर्न सक्दैन त्यत्रो महँगो, अब आफूले जतिको सक्छ त्यतिको गर्ने हो। यो पनि महँगो त महँगै हो नि। एसपिएफ 50को चाहिँ 1000 रुपियाँ भन्दो रहेछ अहिले त। अहिले त्यो दराजमा सेल लागिरहेको भएर 820मा पाएँ मैले चाहिँ। यही हो, तपाईँहरूले नि युज गर्नुहोला यदि यो गर्नुहुन्न भने चाहिँ। खास गरी चाहिँ भन्छ होइन, ओइली अनि ओइली स्किन, त्यसपछि सेन्सिटिभ छ अनि कम्बिनेसन स्किनको लागि चाहिँ यो सनस्क्रिन चाहिँ एकदम दामी छ है। केही त्यो वाइट कास्टहरू छोड्छ भन्छ होइन, मेरोमा यसले कहिले त्यसो पनि छोडेको छैन, एकदम दामी लाग्छ मलाई यो। अनि मैले चाहिँ अब सिरम पनि मगाएको छु होइन, ब्युटी हब नेपालबाट। त्यो चाहिँ नाइसिनामाइड फर्स्ट टाइम ट्राई गर्न लागेको छु, कस्तो हुन्छ त्यो पनि आउँछ मेरो है। अहिलेलाई चाहिँ यति नै हो। कस्तो मजा आउँछ है होला। स्टे ट्युन विथ रोजिना राई होइन। अब भ्लगहरू यसो माया गरिदिनु होला। पहिला मैले पनि पहिला जस्तो धेरै भ्लग ल्याउन सकेको छैन, तपाईँहरूले पनि माया मारिसक्नुभयो मलाई। पहिला जस्तो हेर्नु पनि हुन्न मेरो vlog. Bye bye, take care. आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। अब अर्को भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई, टेक केयर।
Yeah.